नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँ समक्ष पूर्णभद्र बा शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो भुजङ्ग प्रयात छन्दमा लेखेकी छु, उहाँलाई शुभकामना सहित। न ईर्ष्या कसैमा नसोच्ने नराम्रो, सदा लागि पर्छन् भलो गर्न हाम्रो। परेमा झमेला उनै न्याय दिन्छन्, छ मुद्दा भने गाउँमा शीघ्र छिन्छन्। नराख्छन् कसैमा कुनै भेदभाव, मिलाएर राख्छन् छ हक्की स्वभाव। सबै कर्म गर्छन् पिताकै समान, मिलेको छ उस्तै ससम्मान मान। अहोरात्र सेवा तिरै जान्छ ध्यान, सदा गाउँ डुल्छन् दिवा होस् बिहान। खुसी पार्न थाल्छन् बुढा वा जवान, सधैँ उच्च सम्मान दिन्छन् समान। उनी कर्मयोगी सदा कर्म गर्छन्, उनी धर्मयोगी सदा धर्म गर्छन्। 85 अझै माथि लाग्यो उमेर, निराशा कतै छैन हिँड्छन् डटेर। न तृष्णा कुनै वस्तुमा छन् अनेक, सधैँ कर्म गर्छन् पुर्याई विवेक। सबैको भलो होस् यही चाहना छ, सदा स्पष्टवादी सफा भावना छ। भरोसा र आशा सबैमा दिलाई, घृणा भाव आपत विपदमा छिपाई। बिरामीहरूको दिशा सोर्न जान्छन्, त्यसैले सबैले यिनै देव ठान्छन्। यिनी ठान्दछन् वृद्ध हुन् तीर्थ मेरा, यिनै साथ मेरो जमेको छ डेरा। यिनै मान्छु बद्री पुरी चार धाम, यिनै कृष्ण राधा यिनै राम नाम। यिनैको खुसीमा खुसी हुन्छु नित्य, यही धर्म मेरो यसैमा छ सत्य। छ रोगी भने ओ खती खान दिन्छु, सकेसम्म आफै सहारा म बन्छु। सफा बस्नलाई गरी सावधान, सदा घुम्छु यो गाउँ सन्ध्या बिहान। सकेसम्म गर्ने छु सेवा अरूको, छ माया बिरामी र वृद्धहरूको। नछन् साथ कोही बितिन प्राण प्यारी, गए गाउँ छोडेर सन्तान पारी। न अत्याशा लिन्छन् न चिन्ता न स्वस्थ, सुखी आर्त सेवा मुखी पूर्णभद्र। बुबाका तिमी मित्र साथी प्रधान, छ श्रद्धा तिमीमा बुबाकै समान। तिमी स्रोत हौ प्रेरणा दीप अर्क, तिमी स्रोत हौ प्रेरणा दीप अर्क, शतायुष बाँचुन् बुबा पूर्णभद्र। यिनी खट्न सक्छन् बनी एक नास, असन्तोष लिन्नन् नहुन्छन् उदास। मिजासी र हक्की उनी शिष्ट नम्र, मिजासी र हक्की उनी शिष्ट नम्र, छ मेरो नमस्ते बुवा पूर्णभद्र, छ मेरो नमस्ते बुवा पूर्णभद्र। धन्यवाद।